गजुरी गाउँपालिका। खुट्टा बाँधेर राखेको छ उसको बिचरा। खुट्टा बाँध्न त हुँदैन। के नाम तिम्रो?
नानी
आमा
समिता अरे नाम, समिता।
कति राम्रो छ, कति ऊ छ,
समिता तामाङ।
भर्खरको राम्री रहेछ त बिचरा, हेर्नु।
संस्कार त्यो संरक्षण केही छैन
10 वर्ष बल्ल।
खुट्टा बाँधेर राखेको रहेछ कि, हेर्नु न।
कि, हात खुट्टा सबै बाँध्छन् कि।
ए यसरी यो जनावरलाई जसरी बाँधेर राख्ने होइन नि त।
हेर्नु बाख्रा खोरै त हो नि, हेर्नु न यो बाख्राको खोर यस्तो गनाइरहेको छ पिसाब यस्तो गरेर।
बाख्रा खोरमा राखेको। नडर, आऊ आऊ बाहिर जाऊ न, आऊ ल बाहिर आऊ
आऊ आऊ बाहिर आऊ।
दिदी एम्बुलेन्स आएपछि उ गरे नि निकाल्दा हुन्छ नि, नभए
हुन त, आऊ। होइन एकछिन बाहिर राखौँ न।
अहिले निकाल्दा के फरक पर्छ?
ल उठ, ल आऊ
अहिले एम्बुलेन्स होइन, अर्को
दौडिन्छ अरे पुरै।
उठ त।
आउँदैछ कि मलाई
अबि
भाग्छ होला है बिस्तारै।
अलिक समय लाग्ला।
भाग्छ अरे।
त्यता नभाग त, आऊ यता। आऊ त दिदी आछु, आऊ त
यता बाहिर के
कन्ट्रोल गर्न पनि गाह्रो रहेछ।
आऊ। बिचरा उसलाई के उपचार गर्दा भए पनि त हुन्थ्यो नि यार। बाख्राको खोरमा ल्याएर राखेको रहेछ यार।
एकजना
नानु
छेत्तेरी। आउनु न दाइ, तपाईँ भिडियो खिचेर नबस्नु, तपाईँ आउनु त।
आशिका दिदी, आशिका दिदी बाहिर निकालेपछि दौडिन्छन्, एम्बुलेन्स आएपछि छक्क
हजुर
होइन, समाउन सकिन्छ नि।
गाडीमा हालेर लिएर जाने कि सकिन्छ।
समाउनु सकिहाल्छ, हामी छौँ नि, छौँ यत्रोजना मान्छे छ नि, यसरी राख्छ
समाउन सकिहाल्छ नि, हामी छौँ त नि
भाग्दैन होला बिचरा, यत्रो बच्चा कहाँ भाग्नु?
बाख्रा खोरमा मैले देखिदेखि।
समाउनु त, उठाउनु त।
ल ल समातिनु त आउनु।
आऊ नानी आऊ।
म
उठ त, खुट्टा टेक त।
सफाइ गर्नु।
आमै कति वर्ष धेरै भएको होला, 10 वर्ष होला धेरै।
खै ल्याउनु पर्छ, समात्दा ल।
10 वर्ष अरे भर्खरै।
10 वर्ष हो।
हेर त, यता हेर त।
ल यता हेर, यता हेर।
हुन्न
मान्छेदेखि डराउने जस्तो के।
नानु,
आमा कति राम्री रहेछ नि आमा, सो ब्युटिफुल गर्ल हेर, कति
हो कति राम्री छ नि।
हेर्नु यस्तो मान्छे
राम्री रहेछ हेर। बाँधेर खुट्टा बाँधेर राखेको हेर्नु, यो हेर्नु त यहाँ खुट्टा बाँधेर सबै।
सानो हुन्न, ल हुन्न है। हेर्नु त,
ल बस
हेर खुट्टाको
यही जम्मै जम्मै हेर्नु त।
हेर।
खुट्टा छाला नै गइसक्यो होला।
यता कतै राखौँ एकछिन, एम्बुलेन्समा हालेर लैजानुपर्छ नि।
यो नानीलाई त समातेर बस्नुपर्छ।
ऊ र अनि अर्को को मेन्टली डिसअर्डर भएको उहाँ आमा चाहिँ उहाँ आउनुहुन्छ होइन,
ए सानो भाइ
आमा चाहिँ
उहाँलाई यस्तो गर्नु पर्यो, नुहाइ धुवाइ गरेर अनि आज लैजानु पर्यो, उहाँलाई लानु पर्यो। र उहाँको दाइ यहाँ आउनु त, ओ भाइ यता जानु पर्यो, यहाँ
आमा गएको
बाहिर त भाइ।
आउनु त भाइ। उहाँ दुईजनालाई चाहिँ आज हामी उद्धार गर्दैछौँ र यसको उद्धारमा चाहिँ हाम्रो दाइले उहाँलाई चाहिँ उद्धार गरेर चाहिँ उद्धार गर्न सक्नुहुन्छ। तर उहाँ जो बहिनी छ एकदमै सानी छिन् उनी चाहिँ कति
उनलाई चाहिँ अब त्यही बाल त्यस्तै आँटो भएको ठाउँमा मात्रै
10-11 वर्षको
एकदमै सो ब्युटिफुल।
राख्नुपर्छ।
त्यो ए लेभेन्टिक छैन, यहाँ छ मेरो टाउकोमा छ।
कि नुहाइ धुवाइ गरिदिने हो दिदी?
मान्छे दुईजनै नुहाइदिए गर्नु पर्यो।
उसलाई नुहाइ धुवाइ गरेर ऊ बाँधिदिनु त। खै नुहाइदिइसक्यो हो,
हजुर सर, हजुर।
कपाल बाँधिदिनु न।
नानु
हेर्नु त अनुहारै देखिएन कि उसको बिचरा कपालले गर्दाखेरि। हेर्नु न।
उद्धार गर्नुपर्ने छ यहाँ।
ल
बहिनी आउनु भएको छ, हामी यहीँ छौँ। अहिले आउँदैछ एकछिनमा यहाँ।
मान्छेसँग डराउने।
हेर्नु त मान्छेसँग डराउँदो रहेछ ऊ। हेर त यता हेर्देऊ त नानी, यता हेर त, उता हेर त, कति राम्री कि हेर्नु न।
दिदी, बच्चा दुईटा मात्रै हो?
हजुर
होइन, अर्को सानो भाइ छ एउटा, कस्तो राम्रो पढ्छ,
चारवटा छ।
बुनु
9 कक्षामा। हो त्यो ठुलो भाइ आयो क्या।
बुनु कोही होइन बुनु।
हेर्नु त कति राम्रो, हेर्नु यो के लाग्यो उसमा।